हजुरको मुख र मलद्वारमा फरक के छ? अङ्ग हजुरको एउटै होइन र?
अङ्ग एउटै हो, एउटाबाट खाने एउटाबाट जान्छ।
एउटाबाट जाने अङ्ग त हजुरकै होइन र, होइन? मलद्वार त अर्काको त होइन होला, होइन?
होइन।
मुख राम्रो बनाउनलाई बिहान उठेर क्रिम लाइन्छ, होइन? बिहान उठेर ब्रस गरिन्छ, अरू अङ्ग देखिन्छन्, बाहिर राम्रो देखिनुपर्छ, मलद्वार देखिँदैन, जस्तो राखे पनि हुन्छ। त्यही कारणले गर्दा अहिले मलद्वारले समस्या दिइरहेछ नि त। मैले सबै बिरामीलाई भन्छु कि मलद्वारको अप्सन के त नि, मलद्वारको विकल्प दिनुहोस् न। जिन्दगी चल्नलाई दुईटा हात नभए पनि चल्छ कि, आँखा नभए पनि चल्छ कि, तर हजुरले खानु पर्यो, खाएपछि फाल्नु पर्यो।
फाल्नु पर्यो।
फाल्ने ठाउँ नै बिग्रेको छ भने सोच्नुहोस् न। अनलाइनबाट औषधि मगाउने खाने, गुगल हेरेर गुगलका डाक्टरसँग औषधि खाने, एआईका डाक्टरसँग औषधि खाने, 100% ग्यारेन्टी भनेको आफ्नो शरीरको ग्यारेन्टी आफै लिने हो, होइन? मैले मेरो विषय, मैले बिरामी भन्छु, मैले खाइदिएर मैले गरिदिएर उनी भए म ग्यारेन्टी लिन्छु, होइन भने तिम्रो ग्यारेन्टी त के भने ती लाइफ टाइम तिमी र म सँगै बस्न पऱ्यो। टोइलेटमा बस्ने, कन्ने, मोबाइल हेर्ने हुन्छ नि, होइन? जब जति समयभन्दा बढी समय हामी चाहिँ टोइलेटमा बिताउँछौँ त्यो अवस्थामा पनि पाइल्स हुन सक्ने सम्भावना रहन्छ।
यसमा हाम्रो टोयलेटको संरचनाको कतिको रोल हुन्छ? जस्तो कमोड, त्यसपछि गएर चाहिँ नि के अरे अर्को के भन्छ प्यान, होइन?
प्यान। अब यसमा चाहिँ सबैभन्दा राम्रो चाहिँ प्यान नै हो। अहिले घर घरमा कम्बोर्ड हो, प्यान बिर्सियो। प्यान भनेपछि मान्छेलाई इरिटेट भइसक्छ अहिले। बच्चाहरू कति बच्चा छ प्यानमा दिशै गरिदिँदैन। यी रोगहरू त विलासी लाइफ जिउने मान्छेहरूलाई हुने रोग हो भनेर पढेको हो नि त मैले। अनि मैले सिधै म कसैलाई नै क्यान्सर छ म सुरुमा भन्दिनँ, किन भन्दा कहिलेकाहीँ नहुन पनि सक्छ, अरू सङ्क्रमणहरूलाई पनि एउटा मिल्दोजुल्दो हुन्छ नि त, होइन?
अब अरू जाँचहरू आवश्यक हुन्छन्।
त्यो हुँदा 100% म सबैलाई हजुरको क्यान्सर नै छ म भन्दिनँ कि पहिले यो इन्भेस्टिगेसनहरू गरौँ। सरी हजुर अलि केही समय अगाडि आइदिएको भए हजुरलाई राम्रो गराउन सकिन्थ्यो कि, अब अलि गाह्रो हुने भयो है भन्ने अवस्था अहिले दिन प्रतिदिन बढ्दो छ।
दर्शक नमस्कार, सिधा कुरा पोडकास्टमा स्वागत छ। म विष्णु ढुङ्गाना। आज हामी एक नितान्त फरक विषयमा कुरा गर्दैछौँ, जुन कुरा जो कोहीले जो कोहीसँग सेयर गर्न, छलफल गर्न सक्दैनन् अथवा चाहँदैनन्, र त्यो विषय हो मलद्वारमा देखिएका रोग सम्बन्धी समस्या, अर्थात् पाइल्स, फिस्टुला र फिसर जस्ता समस्याहरू। र आज यही रोग र यिनका विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ डाक्टर सुवर्ण पौडेल। सर नमस्ते अनि स्वागत छ यहाँलाई सिधा कुरामा।
धन्यवाद हजुरहरूलाई पनि।
कोही कसैलाई मलद्वारमा समस्या छ, मलद्वार सम्बन्धी रोग छ भन्ने थाहा पाउने कसरी र जाने कहाँ,
अब विशेष गरेर अधिकांश मानिसहरूमा, जनमानसमा के छ भन्दा मलद्वारबाट रगत जाँदा बित्तिकै अथवा मासु निस्किँदा बित्तिकै हामीले स्वघोषित पाइल्स भन्ने गर्दछौँ, होइन? तर मलद्वारबाट रगत जाने कारणहरू धेरै छन्, जस अन्तर्गत मुख्य कारणहरू भनेको जस्तै पाइल्स एउटा भइहाल्यो, फिसर भनेको मलद्वार च्यातिँदा पनि रगत जान सक्छ, त्यस्तै ठुलो आन्द्रा र मलद्वारको बिचमा पोटाइटिस हुने कन्डिसनमा पनि दिशामा रगत जान सक्छ, अल्सरेटिभ कोलाइटिसमा पनि रगत जान सक्छ, क्यान्सर हुँदा पनि रगत जान सक्छ, फिस्टुला हुने कन्डिसनमा पनि रगत जान सक्छ। इन्टर्नलभित्र चाहिँ पोलिपहरूको डेभलप भइरहेको छ, आन्द्राको भित्र मासु बढिरहेको छ, त्यो अवस्थामा पनि रगत जान सक्छ, होइन? भनेपछि के भन्दा हामीले सामान्य भाषामा बुझ्दा चाहिँ मेरो मलद्वारबाट रगत गयो भनेपछि पाइल्स नै भन्ने गर्दछौँ, तर सम्पूर्ण मलद्वारबाट रगत जाने कारण भनेको पाइल्स मात्र नहुन सक्छ।
के के हुन सक्छन्? जस्तो मैले स्पेसली तिनवटा कुरालाई बुझ्न खोजेको, पाइल्स भयो भनेर छुट्याउने कसरी, फिस्टुला भयो भनेर छुट्याउने कसरी, फिसर भयो भनेर छुट्याउने कसरी, यी तिनटै फरक हुने फेरि एउटै हुने, एउटै हुनु भने एउटै भन्दैन होला यहाँले।
होइन, नै अब यस्तो छ। अब हामीले अधिकांश ठाउँमा जस्तै पढ्दा भन्दा जुनसुकै ठाउँमा नै पाइल्स, फिसर, फिस्टुला भनिरहँदा अधिकांश मानिसलाई के पर्न जान्छ भन्दा जस्तै पहिला पाइल्स हुने होला, पाइल्स भएपछि पाइल्स बिग्रेर फिसर हुने होला, फिसर बिग्रेर फिस्टुला हुने होला भन्ने हुन्छ। तर यी बिल्कुलै फरक फरक रोगहरू हुन्, होइन? भन्नाले अब हजुरले भने जस्तो लक्षणका आधारमा हामीले केही हदसम्म आफूले पनि छुट्याउन सक्ने अवस्था रहन्छ। जस्तै पेनलेस, होइन, दुखाइ भएन तर रगत गयो, त रगतको प्रकृति कस्तो जान्छ भन्दा पिच्केर हानेर, छिर्का हानेर रगत जाने कन्डिसन भयो भने त्यो चाहिँ पाइल्स हुनसक्छ।
दिशासँग यदि टाँसिएर अथवा तप तप चुहिएर तर त्यसमा दुखाइ पनि भएको अवस्था छ भने त्यो चाहिँ फिसर हुनसक्छ। फिसर भनेको च्यातिनु, च्यातिनु भनेको घाउ हुनु। घाउ भइसकेपछि के हुने भयो भनेपछि त्यहाँ चाहिँ घाउ हुनु भनेको दुख्नु पर्यो होइन, पोल्नु पर्यो। दिशा गरिसकेपछि मलाई एकदम पोल्छ, एकदम दुख्छ र दिशासँगै टाँसिएर रगत जान्छ अथवा दिशा धुने बेलामा हातमा लाग्छ भन्ने कन्डिसन चाहिँ फिसरको कन्डिसन हुन जान्छ भने फिस्टुला भनेको सङ्क्रमण हो। सङ्क्रमण भनेको कस्तो हुन्छ भन्दा भित्र इन्टरनल एनल ग्ल्यान्डहरूको सङ्क्रमण भइरहँदाखेरि कहिलेकाहीँ हामी ढडुलो टाइपको रगत गएको भन्छौँ के होइन, भन्नाले जुनमा केही मात्रामा पिप पनि मिसिएको, केही मात्रामा रगतको अंश मिसिएको जाने कन्डिसनमा चाहिँ त्यो कन्डिसन भनेको चाहिँ फिस्टुला हो होइन। त्यो भनिसकेपछि बरु फिसर बिग्रेर फिस्टुला आउन सक्ने अवस्था चाहिँ रहन्छ, तर पाइल्स बिग्रेर फिसर, फिसर बिग्रेर फिस्टुला भनेर एवं रीतिले सँगसँगै हुने रोगहरू चाहिँ होइनन्, तर एउटै व्यक्तिमा यी तिनटै रोग पनि हुनसक्छ। फेरि
सुरुमा हामी त्यसो पाइल्सकै बारेमा चाहिँ डिटेलमा कुरा गरौँ। पाइल्स हुनु भनेको शरीरभित्र के हुनु हो र कसरी थाहा पाउने? एउटा ब्लडको त यहाँहरूले भन्नुभयो, त्यति मात्रै पनि त होइन होला।
अब विशेष गरेर पाइल्स भन्नाले के हुन्छ भन्दा हाम्रो मलद्वारमा एनल कुसनहरू हुन्छन् होइन, ती कुसनहरूमा जब त्यसमा भएको आर्टरी भेनहरू सुनिने फुल्ने अवस्थाहरू, नसाहरू फुल्ने अवस्था, बुझ्ने भाषामा नसा फुल्ने अवस्था, जसले गर्दा जस्तै कुसन किन हुन्छ भन्दा दिशा गर्नलाई मलद्वार खुल्नलाई सजिलो होस् भनेर कुसन बनेको छ हाम्रो होइन बनावटमा, तर त्यही कुसनलाई हामीले अत्याधिक मात्रामा प्रेसर परिरहँदाखेरि ती कुसनहरू सुनिने अवस्था होइन, जसमा भनेको आर्टरी भेनहरू सुनिने अवस्था र म्युकोजल लेयरले कभर गरेको हुने कन्डिसनले गर्दा एउटा के बुझ्नु पर्यो भन्दा जसरी एउटा बेलुनलाई हामीले फुलाइसकेपछि जसरी फुल्छ त्यसरी नै फुलेको बेलुन फुले जस्तै, तर त्यहाँभित्र आर्टरी भेनहरू नसाहरू भएको कारणले गर्दा यदि त्यो कन्डिसनहरू बढ्दै जाने कन्डिसनमा अनि पाइल्सको लक्षणहरू देखा पर्न सुरु हुन्छ।
नसाहरू, हजुर। त्यसै गरी फिसरमा जाउँ। अब फिसरको चाहिँ के प्रक्रिया के हुन्छ, त्यो फिसर देखिने रोग देखिएछ भन्ने प्रक्रिया चाहिँ भित्र?
फिसरमा विशेष गरेर फिसर भनेको मलद्वार च्यातिनु फाट्नु, जसरी हाम्रो ओठ फुट्छ त्यसरी नै मलद्वार फुट्ने अवस्था चाहिँ फिसर हो होइन। भनेको के भन्दा फिसरमा कस्तो रहन्छ भन्दा फिसर मलद्वार च्यातिनु होइन, मलद्वार च्यातिने कारण अन्तर्गतको चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ दिशा कब्जियत भएर पनि एनल फिसर हुनसक्छ भने कहिलेकाहीँ डिसेन्ट्री डायरिया होइन, अत्याधिक मात्रामा हामी टोयलेट गइरहँदा नि पाछ्यो नि त, पास्नु भनेको पनि घाउ बन्नु हो होइन।
हजुर।
घाउ बन्ने अवस्थालाई हामीले चाहिँ मलद्वारमा टियर हुनु, च्यातिनु, फाट्नु अवस्थालाई हामीले के भन्छौँ, फिसर भन्छौँ। फिसर चाहिँ यसरी थाहा हुन्छ।
फिस्टुला चाहिँ
फिस्टुला भनेको सङ्क्रमण हो होइन, फिस्टुला इन एनो भन्छ। जब मलद्वारमा भित्र भएका एनल ग्ल्यान्डहरूको सङ्क्रमण हुँदै बाहिर चाहिँ एउटा बाटो बनाउने अवस्था होइन। भन्नाले फिस्टुलामा के भन्दा दुईवटा मुख हुनुपर्छ होइन, इन्टर्नल भित्री मुख र बाहिरी मुख होइन। उयो छेडिए जस्तो भयो कि होइन, उसले चाहिँ एउटा पाइप जस्तै बनाएर सङ्क्रमण गराउँदै जाँदा मलद्वारको बाहिर मलद्वारको साइडमा पिलो जस्तो आउनु, डन्डीफोर जस्तो आउनु, दुख्नु, सुनिनु, फुल्ने अवस्था जसमा चाहिँ सुरुमा कहिलेकाहीँ चाहिँ पेरियनल एब्सेस बनेर पछि फिस्टुला पनि हुनसक्छ, कहिलेकाहीँ पेरियनल एब्सेस आफैमा हराउन पनि सक्छ, तर त्यसले दुईवटा मुख बनायो, एउटा इन्टर्नल भित्र मुख बनायो र बाहिर पनि मुख बनायो भने त्यसलाई चाहिँ हामीले फिस्टुला भन्ने गर्दछौँ।
यो नसा फुल्ने भन्नुभयो, पाइल्स भनेको त्यहाँभित्रको भेनहरूमा फुलेर चाहिँ हुने भन्नुभयो, त्यो के कारणले हुन्छ सामान्यतया?
अब यसमा कारण धेरै कारणहरू छन्। जस्तै एउटा प्रमुख कारण भनेको त कब्जियत भयो होइन, दिशा साह्रो गऱ्यौँ, दिशा साह्रो गर्दा माथिबाट प्रेसर पर्दै आइरहँदाखेरि तल आएर इन्डिङ पोइन्टमा आएर फुल्ने अवस्था एउटा रह्यो है। अर्को कुरा जस्तै के भन्दा बुढेसकालमा गएर प्रोस्टेट, छोरा मान्छेलाई प्रोस्टेटको कारणले गर्दा उसलाई पिसाब क्लियर हुँदैन, पिसाब क्लियर नभइरहँदा उसले पिसाब फेर्नलाई बल गर्छ, पिसाब फेर्नलाई बल गरिरहँदा मलद्वारका नि नसा फुल्ने अवस्था रहन्छ बुढेसकालमा गएर। अर्को के भन्दा प्रेग्नेन्सी भन्नाले जुन चाहिँ गर्भवती महिला छ, गर्भवती महिलाको पेटमा त बुढो हुन्छ होइन, बच्चा छ, त्यसले गर्दा पछाडि प्रेसर गरिरहँदाखेरि ठुलो आन्द्रालाई पनि प्रेसर पर्छ होइन, दिशा राम्रोसँग नखुल्ने कन्डिसनमा प्रेग्नेन्सी वुमनहरूलाई पनि, गर्भवती महिलाहरूलाई पनि यो समस्या आउने भयो। त्यस्तै अत्याधिक मात्रामा जिमहरू गरिरहँदा अथवा गरुङ्गो भारीहरू उठाइरहँदा होइन, जस्तै गाउँघरमा त गरुङ्गो भारीहरू बोक्ने चलन हुन्छ होइन, त्यो कन्डिसनमा पनि बढी मात्रामा चाहिँ टुसुक्क बसेर कामहरू गर्ने कन्डिसनहरू रहन्छ, त्यो कन्डिसनमा नसा फुल्न सक्छ। भने अर्को कुरा के रहन्छ भन्दाखेरि अत्याधिक दुब्लो र अत्याधिक मोटो दुइटै व्यक्तिलाई पनि यी समस्याहरू आउन सक्छन्। भनेको मोटो मान्छेलाई पनि यो समस्या आउँछ भने दुब्लो मान्छेलाई पनि यी समस्याहरू आउन सक्छन् होइन। र अर्को कुरा कस्तो छ भन्दा अत्याधिक मात्रामा चाहिँ लामो समय हामी शौचालय बस्ने, टोयलेटमा बस्ने, कन्ने, मोबाइल हेर्ने हुन्छ नि होइन। जब जति समयभन्दा बढी समय हामी चाहिँ टोयलेटमा बिताउँछौँ त्यो अवस्थामा पनि पाइल्स हुन सक्ने सम्भावना रहन्छ।
यसभित्रको लजिक चाहिँ बढी समय हामीले मोबाइल अथवा धेरै बेर बस्यौँ भनौँ न, धेरै बेर टोयलेट बस्दैमा चाहिँ हुन्छ भन्ने लजिक चाहिँ यसको कारण चाहिँ के हुन्छ भित्र?
हामी टोयलेटमा बसिरहँदाखेरि हामीले प्रेसर गर्छौँ। प्रेसर गर्दा त नसालाई अनावश्यक रूपमा प्रेसर पऱ्यो नि त। खासमा मेडिकल साइन्सले के भन्छ भन्दा यदि हजुरको पेट ठिक छ भने हजुरलाई लङ टोयलेट भन्ने नै हुँदैन, सर्ट टोयलेट। किन भन्दा हाम्रो चाहिँ स्पिन्टर सँगै, जस्तै दिशा गर्न बस्दा किन पिसाब आउँछ त नि, स्पिन्टर त सँगै रिलिज हुने हो होइन। त्यो कन्डिसन हुँदा यदि हजुरको पेट ठिक छ भने 2 देखि 3 मिनटमै हजुरको लङ टोयलेट क्लियर भइसकेको हुनुपर्छ भन्छौँ।
क्लियर हुन्छ।
भनेपछि त त्योभन्दा बढी बस्नु भनेको त कन्नु हो। कन्नु भनेको त माथिका नसाहरूलाई प्रेसर पारेर हामीले त तिनीहरूलाई नै फुलाउने काम गरिरहेका छौँ नि त होइन। भनेपछि के भन्दा लामो समय टोयलेट बस्नु पनि एउटा पाइल्सको प्रमुख कारण हो।
त्यसै गरी यहाँले अर्को फिस्टुलाको सङ्क्रमणको कुरा गर्नुभयो, त्यो बाह्य वातावरणको प्रभावले सङ्क्रमण हुने हो कि भित्र शरीरभित्रै अब अरू कुनै कारणले हुन्छ?
यो भनेको बाह्य कारणले भन्दा पनि यो इन्टरनल भित्रकै कारण हो। जब हामीले दिशा गरिरहँदा, दिशा गर्दाखेरि मलद्वार त खुल्छ, खुल्ने कन्डिसनमा त एनल ग्ल्यान्डहरू पनि खुल्छन् नि त होइन। र यदि दिशा साह्रो आयो अथवा बारम्बार हामी टोयलेट गइयो भने ती ग्ल्यान्डहरू सङ्क्रमण हुन सुरु गर्छन्। अब अलरेडी मलद्वारबाट त ब्याक्टेरिया भाइरसहरू आइरहेको हुन्छ हो। कहिलेकाहीँ के भन्दा हजुरको आन्द्राको इन्फेक्सन भइरहेको हुन्छ, कोलाइटिसहरू भइरहेको हुन्छ। कोलाइटिस हुँदा पनि तल आएर फिस्टुला बन्न सक्छ। किन भन्दा आन्द्रालाई राम्रोसँग उसले आन्द्राले डिफेन्स गर्न सक्ने अवस्थासम्म त ब्याक्टेरियाहरूले चाहिँ आक्रमण गर्न सक्दैनन् होइन। जब आफ्नो शरीरको इम्युन सिस्टम विक हुँदै जान्छ अनि सङ्क्रमण बढ्ने अवस्था रहन्छ होइन। सङ्क्रमण बढ्ने अवस्था रहँदै गर्दाखेरि अनि बिस्तारै एनल ग्ल्यान्डहरू चाहिँ अनि भित्रभित्रै भित्रभित्रै सङ्क्रमण हुँदै जाने कन्डिसनमा जब आएर स्किनको लेयरसँग टचमा हुन्छ अनि बल्ल बिरामीलाई पेन सुरु हुन्छ होइन। भनेको किन भन्दाखेरि जब हाम्रो त भनेको जस्तै हावाबाट मर्ने र हावाबाट नमर्ने ब्याक्टेरियाहरू छन् नि, तिनीहरू ब्याक्टेरियाको कारणले गर्दा पनि हावाबाट मर्ने ब्याक्टेरिया त भित्र हावा पुग्दैन हो, ती ब्याक्टेरियाहरूले पनि त इन्फेक्सनहरू बढाउन सक्यो नि त होइन। र दिशा साह्रो भयो र मलद्वार च्यातियो भने एनल ग्ल्यान्ड पनि च्यातियो, त्यहीँ गएर हजुरको चाहिँ दिशाको केही मात्रामा कणहरू बस्दियो भने पनि त्यसैले पनि इन्फेक्सन बढाउन सक्यो होइन। भनेपछि यो भनेको चाहिँ अब बाह्य कारण भनेको चाहिँ कहिलेकाहीँ चोटपटकहरू लाग्यो होइन, मलद्वारमै केहीले घोच्यो होइन, कुनै एक्सिडेन्टहरू पर्दाखेरि होइन, रुखबाट लड्यो, त्यो बेलामा उसको मलद्वारै छेडियो, तिनीहरू कन्डिसनले फिस्टुला हुनसक्छ भने, नत्र भने प्रायःजसो हुने भनेको चाहिँ हजुरको चाहिँ इन्टरनल कारण नै हो।
यो उमेरको हिसाबले यो उमेरको मान्छेलाई धेरै हुन्छ, यो उमेरको मान्छेलाई कम हुन्छ भन्ने त्यस्तो केही हुन्छ कि सबै उमेरका मान्छेलाई यो जतिसुकै बेला यी रोगले च्याप्न सक्छ, के हुन्छ?
अब एज अ टेक्स्ट जस्तै हामीले पढ्ने बेलामा होइन, बुकले के भन्छ भन्दा 40 वर्ष क्रस भएपछि यो समस्याहरू आउँछ। किन भन्दा हामी 40 वर्ष क्रस हुनु भनेको बिस्तारै बिस्तारै हामी चाउरीपन चाहिँ हाम्रो शरीरमा आउन सुरु हुन्छ होइन। त्यो भइसकेपछि जब चाउरीपन सुरु भयो भने अब मलद्वार पनि के भयो, धोल्लिँदै गयो हो। भनेपछि उयो बुढेसकालमा जसरी नसाहरू मजाले प्रष्ट बाहिरै देखिन्छ नि, त्यसरी ती भित्र भएका नसाहरू पनि बाहिर झुत्तलिने आउने कन्डिसन रहन्छ होइन।
सर्फेसमा आउँछन्।
अनि अर्को कुरा के भन्दा शक्ति कमजोर हुँदै जान्छ। शक्ति कमजोर हुँदै जानु भनेको म्युकोजल लेयरहरूले जुन किसिमको टाइटनेस हुनुपर्ने ती पनि हुँदैनन्। त्यो भइसकेपछि 40 वर्ष क्रस भइसकेपछि यी समस्याहरू आउँछ भन्छौँ। तर अहिलेको अव्यवस्थित खानपान होइन र समयहरू मिलाउन नसक्ने अवस्थामा र अहिले के भन्दा बच्चाहरूलेमा पनि के भन्दा बच्चैबाट हामीले जङ्क फुडहरूको सेवन गराइयो होइन। त्यो हुने कन्डिसनमा चाहिँ बच्चाहरूलाई जब उनीहरूले जङ्क फुडहरूको सेवन गर्छन्, बच्चालाई बच्चैदेखि 1 वर्ष 2 वर्ष 6 महिनाबाटै उसलाई कब्जियत सुरु भयो भनिसकेपछि त्यो बच्चा 5 वर्षको उमेर हुँदाखेरिको अवस्थामा के हुनसक्छ? अहिले मेरो ओपिडीमा 2 वर्षको बच्चादेखि लिएर 90 वर्षको सम्पूर्ण आउनुहुन्छ होइन। भनेपछि उमेर समूह अनुसार एज अ टेक्स्ट चाहिँ हामीले भन्ने अवस्थामा चाहिँ 40 क्रस भएपछि भन्छौँ। अहिलेको अवस्था हेर्ने हो भने खानपानहरू नमिलाइरहँदा, व्यायामहरूको कमीले गर्दा अहिले भनेको चाहिँ अधिकांश यङहरूमा पनि त्यस्तै छ। किन भन्दा लेट नाइटसम्म बस्यो, बिहान 8 बजीसम्म सुत्यो, एक्सर्साइज छैन, बाहिर गयो मोमो चाउमिन खाएको छ, पानी खाँदैन होइन, अब व्यायामहरू छैन, योगहरू केही पनि छैन। त्यो भएको कारणले गर्दा खानपानहरू नमिलाइरहँदा अहिले युवा युवतीहरूमा अझ बढी मात्रामा देखिएको छ पछिल्लो तथ्याङ्क अनुसार चाहिँ।
पछिल्लो तथ्याङ्क। यीमध्ये खतराको हिसाबले सबैभन्दा बढी कुनलाई खतरनाक मान्ने?
अब रोग लाग्नु सबैमा खतरै हो होइन।
विषयमा खतरा।
तर पनि के छ भन्दा फिस्टुला भनेको आफैमा सङ्क्रमण भएको कारणले गर्दा यसले गर्दाखेरि चाहिँ अत्याधिक मात्रामा भोलि गएर क्यान्सर जन्ने समस्या पनि हुन सक्ने अवस्था रहन्छ। र अर्को कुरा मलद्वार वरिपरि नै पुरै पाक्ने अवस्थाहरू पनि रहन्छ हैन। त्यो कारणले गर्दा पाइल्स फिसर फिस्टुला हेर्ने हो भने फिसर पेनफुल छ, दुखाइ छ, बिरामी सहनै गाह्रो छ, प्रत्येक एपिसोडमा उसलाई गाह्रो भइरहेछ, चोट लागेको छ, दिशा गर्न गयो कि उसलाई दुख्न पोल्न सुरु भइहाल्यो, मान्छेलाई छट्टपट्ट गराउँछ।
किनभने त्यहाँ चोट लाग्ने भयो भित्र भित्री अङ्गमा।
तर फिस्टुला एकदमै सूक्ष्म रूपमा 3 महिना 6 महिना कहिलेकाहीँ गाह्रो बनाइदिन्छ। हाम्रो नेपालीको बानी हो, जबसम्म हामी दुख्दैन, रगत जाँदैन, हामी डक्टरलाई भेट्न जाँदैनौँ होइन। ओहो दुख्यो अलिअलि भनेपछि झाउकी जस्तो हुन्छ अनि फेरि ठिक हुँदै आउँछ होइन। त्यो हुँदाखेरि मान्छेले लामो समय राख्ने फिस्टुला हो, तर डेन्जर भनेको फेरि यही फिस्टुला नै हुन जान्छ।
त्यो हिसाबले त नसामै फुलेर चाहिँ भित्र दुखाइ हुने भनेर पाइल्स पनि
पाइल्समा एउटा डेन्जर के हुन्छ भन्दा यदि पाइल्स फुट्यो भने र रगत गयो भने एक्सेसिभै ब्लिडिङ हुन्छ। अत्याधिक रक्तस्रावका कारणले गर्दा मान्छेको शरीरमा रगतको कमी भएर त्यसले पनि फेरि भोलि जटिलता रूप लिन सक्ने अवस्था रहन्छ।
भनेपछि त हामीले सुन्दाखेरि सामान्य तरिकाले पाइल्स, फिस्टुला, फिसर भनेर सुन्दै गर्दाखेरि सामान्य जस्तो लाग्यो, सामान्य रोग हो, ठुलो कुरो होइन भन्ने जस्तो बुझिन्छ। अझ कतिपयले सामान्य हो किन भन्नु पऱ्यो, डाक्टरलाई भन्न नै आवश्यक छैन नि, आफै ठिक भइहाल्छ नि भन्छन्, कोही लाजले जाँदैनन्। यसले त जटिलता त ठुलो जटिलता पो ल्याउँदो रहेछ होइन। भनेको एक्स्ट्रा ब्लिडिङ भयो, धेरै ब्लिडिङ भयो भने त मान्छे मृत्युसम्म पुग्न सक्ने भयो, सङ्क्रमण बिग्रियो भने क्यान्सरसम्म पुग्न सक्ने भयो होइन।
सक्छ हो। अब यसमा अझ के छ भन्दा मैले त दिन प्रतिदिन म ओपिडीमा हेर्छु नि त, सबैभन्दा ठुलो अहिलेको ठुलो च्यालेन्जिङ के छ भन्दा मैले सबै बिरामीलाई भन्छु कि मलद्वारको अप्सन के त नि, मलद्वारको विकल्प दिनुहोस् न। जिन्दगी चल्नलाई दुईटा हात नभए पनि चल्छ कि, आँखा नभए पनि चल्छ कि, तर हजुरले खानु पर्यो, खाएपछि फाल्नु पर्यो, फाल्ने ठाउँ नै बिग्रेको छ भने सोच्नुहोस् न।
फाल्नु पर्यो,
हामी त्यो खाना बन्द गर्दा पनि आन्द्राबाट निस्किने फोहोर त आउँछ त, नखाने मान्छेको नि त दिशा हुन्छ त, आन्द्राले त आफ्नो फोहोर त फाल्नु त पर्यो त होइन।
खाना बन्द गरेर नि भएन। पर्यो।
भनिसकेपछि हामीले त्यति जटिलताको रूपमा नलिएर मात्र हो, नत्र भने जसरी हामी चाहिँ सुगर भयो भन्दा डराउँछौँ, प्रेसर बढ्यो भनेर हामी जसरी डराउँछौँ नि, मेरो किडनी बिग्रिन्छ कि भनेर बेला बेलामा होल बडी चेकअप गर्छौँ नि, ती होल बडी चेकअप गर्ने मान्छेलाई सोध्नुहोस्, उसले एकचोटि पनि जिन्दगीमा पाइल्स चेक गरेको छैन। मेरो मलद्वार कस्तो छ डाक्टर साहब हेरिदिनुहोस् त भनेर एउटा बिरामी आउँदैन। ऊ चाहिँ म 6-6 महिनामा गएर चाहिँ म होल बडी चेकअप गर्छु भन्छ नि, त्यो व्यक्तिले एक दिन आएर चाहिँ ल डाक्टर साहब मेरो मलद्वार हेरिदिनुहोस् त, मेरो मलद्वारमा केही समस्या छ कि छैन भनेर। उसलाई किडनीको त्यति माया, मान्छेलाई सोचौँ न, किडनीप्रति त्यति माया, मुटुप्रति त्यति माया, मुटु राम्रो छ किडनी राम्रो छ भने मलद्वार नराम्रो हुँदाको अवस्था पनि राम्रो होला त। हामी त्यसरी गम्भीरताको रूपमा लिएका छैनौँ के, तर लिनुपर्छ नै, किन भन्दा यसले पनि हजुरहरूलाई सहजता रूपमा बाँच्न दिन्छ।
अप्ठ्यारो हुने भयो नि त। तपाईँले भने जस्तो डाक्टर साहब मलद्वार हेरिदिनुहोस् भन्न त गाह्रो पो हुन्छ त मान्छेलाई।
हजुरलाई गाह्रो के, हजुरको यो मुख र हजुरको मुख र मलद्वारमा फरक के छ?
अब यो
अङ्ग हजुरको एउटै होइन र, एउटाबाट जाने अङ्ग त हजुरकै होइन र, होइन?
अङ्ग एउटै हो, एउटाबाट खाने एउटाबाट जान्छ।
मलद्वार त अर्काको त होइन होला, होइन?
होइन,
र फेरि उपयोग गर्ने पनि त हजुरलै हो नि, आफैले गर्ने हो नि, होइन?
आफैले गर्ने हो।
हामी चाहिँ मुख राम्रो बनाउनलाई बिहान उठेर क्रिम लाइन्छ, होइन? बिहान उठेर ब्रस गरिन्छ। हजुरले मैले कतिसम्म देख्छु भन्दा इभन मैले चेक गर्ने बेलामा बिरामीले राम्रोसँग दिशा गरेर धोएको हुँदैन। बिरामीलाई भन्छु मैले, समय दिनुहोस् न, वरिपरि रौँ छ, रौँमा हजुरको पुरा दिशा अड्केको छ, बस्ने ठाउँ हो, च्यापिने ठाउँ हो, बाफिन्छ आफैमा। सोचौँ न कतिसम्म सङ्क्रमण हुने चान्स छ। दिशामा त ब्याक्टेरिया भाइरसहरू त त्यहीँ छ त, विकार चिज त त्यहीँ छ त, नलाग्ने चिज त सबै त्यहीँ आइरहेछ, त्यही चिज फेरि हजुरले बोकेर हिँड्नु भएको छ, होइन?
विकार चिजहरू सबै त्यहीँ आउने हो, शरीरलाई काम नलगाए चिज सबै त्यहीँ आउने हो।
भनेपछि त मुख धुँदाखेरि साबुन लगाइलाई फेसवास लगाइलाई धुने मान्छेले त्यो मलद्वार चाहिँ राम्रोसँग सफा गर्नु पर्दैन। हामीलाई भएको अरू केही पनि होइन, अरू अङ्ग देखिन्छन्, बाहिर राम्रो देखिनुपर्छ, मलद्वार देखिँदैन जस्तो राखे पनि हुन्छ। त्यही कारणले गर्दा अहिले मलद्वारले समस्या दिइरहेछ नि त।
जस्तो हामी हात धुन्छौँ होइन, साबुन लगाएर हात धुन्छौँ, मलद्वारको पनि सफा गर्ने त्यस्तो केही अरू अरू चिजले सफा गर्न मिल्छ, जस्तो पानी बाहेक अरू पनि चिजहरू प्रयोग गर्न मिल्छ?
होइन, मजाले पानी लगाउने, साबुनै पनि लगाउन मिल्यो, होइन? साबुन लगाउन मिल्यो, डिटोलहरू युज गर्न मिल्छ, आवश्यक हुन्छ नि, आवश्यक हुन्छ।
त्यो आवश्यक हुन्छ त्यो?
र बेला टाइम टाइममा त्यहाँ वरिपरिका रौँहरू पनि रिमुभ गरिदियो भने, होइन, फोलिकुलाइटिस भन्छौँ कि होइन, त्यहाँ भएका सङ्क्रमणहरू, रौँको पनि सङ्क्रमण हुन्छ नि त, पाक्छ नि त त्यहाँ पनि होइन, तिनीहरूले पनि त मलद्वारमा इचिङको समस्या ल्याउँछ त। अहिले हेरौँ न, 50% मानिसहरूलाई मलद्वारको चिलाउने समस्या छ। किन? त्यही सरसफाइ मेन्टेन नगरे त हो नि।
चुर्ना पऱ्यो भन्छन् होइन,
चुर्ना पऱ्यो होइन, चुर्ना पनि पर्छ, जुका पनि, त्यो फरक हो होइन, जुका पनि पर्छ होइन, चिलाउने कारणहरू फरक छन्, तर पनि सरसफाइ नगरेर चिलाउने कारण चाहिँ 50% मानिसलाई सरसफाइ नगरेर चिलाइरहेछ अनि बसिरहेको छ।
त्यो फरक हो फेरि।
मैले बिरामीलाई सिकाउँछु, ए बाबा तिम्रो काम जेसुकै होस्, एउटा कुरा एक घन्टामा 1-2 गिलास पानी खाऊ, त्यो भयो भने 1-1.5 घन्टामा पिसाब लाग्छ, तिमी उठेर जाँदा बित्तिकै पोजिसन चेन्ज भइहाल्यो। अथवा भएन भने पनि उठ, कुर्चीलाई फेरि घुम, फेरि बस, कम्तीमा पोजिसन त चेन्ज गराऊ, हावा त पास भयो।
भनेको रेगुलर कुर्सीमा बस्नु नि भएन, कन्टिन्युस
बस्दा पनि त्यो पनि त्यो कन्टिन्युस बस्नु पनि त्यो पनि राम्रो होइन। एक घन्टामा त्यही कुर्ची भयो भने घुमेर बसौँ न बरु, घामै बस्ने काम हो भने नि त्यो त बिग्रेन नि त होइन। यसरी मिलाउन चाहिँ सक्नुपर्छ।
भनेको उठिरहने बरु उठेर यसो दायाँमा हिँडे जस्तो गर्ने।
त्यो भयो भने पोजिसन चेन्ज भयो नि त। कन्टिन्युस बस्ने मान्छेलाई नि त पाइल्स हुन्छ नि त, प्रेसर त परिरहेछ नि त नसालाई त होइन। यी कुराहरू छन् नि त।
टुक्रुक्क बस्दा पनि हुने भयो, कन्टिन्युस कुर्सीमै आरामदायी उसमै बस्दा पनि, कुर्सीमै बस्दा पनि हुने भयो।
बसिराख्नु हुने भयो, सुत्दाखेरि चाहिँ हुँदैन,
सुत्दाखेरि चाहिँ समस्या रहेन यो रोगलाई चाहिँ अरूलाई देखिने भयो होइन।
यो रोगलाई सुत्दाखेरि हो।
अनि अघि मैले कुरा गर्दै थिएँ लाजको कुरा, मान्छे कसरी भन्ने त, अप्ठ्यारो त हुन्छ नि त, हाम्रो समाज यही नै हो होइन, अगाडिदेखि छोप्नुपर्छ भनेर चाहिँ सिकाउँदै आएछन्, छोप्दै नै आएछन्, अर्कोलाई देखाउँदै हिँड्न गाह्रो पनि हुने भयो। तपाईँको एक्सपिरियन्सले सुरुवातमा मान्छेहरू कतिको अड मान्थे होइन, अहिले कतिको खुल्न थालेका छन् कि त्यो खुल्ने सङ्ख्या झन् घट्दै गएको छ कि, तपाईँको अनुभवले के भन्छ?
होइन, खुल्ने कुराहरूमा अब सबैभन्दा ठुलो कुरा कस्तो छ भन्दा सबैभन्दा ठुलो कुरा त एजुकेसन नै हो होइन। अब अहिलेको अधिकांश मानिसहरू बुझ्ने भइसके होइन। र अब जस्तै अहिले खुलेरै अब यौन शिक्षाको विषयमा पनि खुलेर कुरा हुन्छ त होइन। भनिसकेपछि मलद्वारको विषयमा
पहिलेभन्दा अलिक खुलेर, त्यो लेभलको पश्चिमा देशहरू जस्तो खुलेर त होइन, पहिलेभन्दा अलिक खुलेर।
होइन, पहिलेभन्दा अहिले खुलेर गरिन्छ भने यसको विषयमा सबैभन्दा ठुलो कुरा त अज्ञानता नै हो। मैले देखेको चाहिँ जस्तै अहिले जस्तै आउनुहुन्छ बुवाआमाहरू होइन, बुढापाका मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई अत्याधिकै लाज लाग्छ। त्योभन्दा अहिलेको जेनेरेसनहरू केही लाज कम मान्नुहुन्छ है, डक्टरलाई देखाउनुपर्छ भन्ने भइसकेपछि देखाउनुपर्छ नै भन्ने उहाँहरूले बुझ्नुहुन्छ। सबैभन्दा ठुलो कुरा त अज्ञानता हो होइन। अज्ञानता भएको कारणले गर्दा नै मान्छेलाई लाज लाग्यो हो नि त, किन भन्दा एक्सपोज हुनुपर्छ। मेरो ओपिडीमा आउने बिरामीहरूलाई मैले हिस्ट्री लिइसकेपछि मैले इक्जामिन गर्छु होइन। इक्जामिन गर्न मान्नुहुन्न भने कसैलाई पनि म औषधि केही पनि दिँदिनँ। मैले सिधा कुरा के भन्छु भन्दा हजुरहरूको समस्या मलाई पनि त रहर छैन नि, एज अ डक्टर भइरहँदा पनि त कसैको मलद्वार हेर्न त कसैलाई मलाई पनि त मन छैन नि। बिरामीलाई लाज लाग्छ भने मलाई पनि त घिन त लाग्छ नि।
लाग्छ।
मिसिन राखेर हेर्नुपर्छ, मिसिनमा सँगसँगै आची आइदिन्छ होइन। मैले अघि नै भने हाइजिन मेन्टेन हुँदैन, त्यो स्मेल मेरो लागि पनि त प्यारो त पक्का पनि छैन नि त, कसका लागि गर्दैछु त नि, त्यही बिरामीलाई नै त केही मेरो पार्टबाट कमी कमजोरी नहोस् होइन, उसलाई भएको समस्यालाई मैले समाधान गर्नुपर्छ। एज केही नभए पनि राम्रो सल्लाह चाहिँ दिएर पठाउनुपर्छ, उपचार गरोस् नगरोस् होइन, मसँग आइसकेपछि मलाई विश्वास गरेर आइसकेपछि मैले बिरामीलाई चाहिँ राम्रो सल्लाह दिएर पठाउनुपर्छ, डायग्नोसिस राम्रो गरिदिनुपर्छ, भनेको रोगको पहिचान मैले राम्रो गरिदिनुपर्छ र त्यसपछिको आउन हुन सक्ने कम्प्लिकेसनहरू होइन भन्नाले यदि उपचार गर्नु भएन भने के हुन्छ, यदि गर्नुभयो भने हामी कसरी गर्छौँ अथवा अन्य विधिहरूले अथवा अन्य प्याथीहरूले कसरी गर्नुहुन्छ, राम्रोसँग बुझाउने मेरो कर्तव्य हो। त्यो बुझाउनको लागि पहिला रोग जाँच्नै पर्छ। जाँच्नलाई अहिले पहिलाभन्दा अहिले धेरै नै खुल्ने अवस्था चाहिँ छ र उहाँहरूले पनि कोसिस त गर्नुहुन्छ नि त, आजको भोलि नै आज दुख्यो भोलि नै आउनुहुन्न, गर्नुहुन्छ क्या होइन, गर्नुहुन्छ।
असह्य भएपछि
अब त के भन्दा ओ नो, यो मेरो हातबाट भएन, अब म जानुपर्छ भने जानुपर्छ भनेर आइरहेको कन्डिसनमा चाहिँ अब यसो यसो गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अहिले सजिलै मान्ने अवस्था चाहिँ रहन्छ
हामीले बिरामीको कुरा गऱ्यौँ, हामी अब डाक्टर र प्रविधिका कुरा गरौँ न। हामी कति सक्षम छौँ यो रोगलाई उपचार गर्न प्रविधिका हिसाबले र हाम्रो एक्सपिरियन्स, अनुभव र योग्यता पढाइका हिसाबले?
होइन। हामी अब यस्तो छ, हाम्रो के छ भन्दा जस्तै म एउटा आयुर्वेद चिकित्सक हो, हामीले भनेको पुरै आयुर्वेदिक तरिकाबाट हामीले उपचार गर्छौँ। यसमा के छ भन्दा सबैभन्दा ठुलो कुरा भनेको के कारणले भएको छ, पहिला कारणको पहिचान नै सबैभन्दा ठुलो कुरा हो।
है। र अधिकांश व्यक्तिहरूमा जस्तै अघि मैले भने गर्भवती महिलाहरूमा हैन, गर्भधारण गरिरहँदा, पेटमा भ्रूण भइरहँदा, बच्चा भइरहँदा भएको कन्डिसन, जब बच्चा जन्मिन्छ, जन्मिसकेको अवस्थामा उसको कारण त हट्यो, तर मलद्वारको समस्या त हटेन नि।
कारण
भनेपछि त्यसलाई एकचोटि उपचार गर्यो भने नेक्स्ट टाइम उसलाई फेरि पुनः दोहोरिने सम्भावना छैन, एउटा कुरा। र अर्को कुरा के छ भन्दा यदि हजुरको कुनै पनि बिरामीको बिहेभियरहरू जस्तै बानी भनेको आहार विहारकै कुरा रहन्छ, एक्सर्साइजको कमी छ, खानपानहरू राम्रो छैन, फाइबरयुक्त खानेकुराहरू खाइदिँदैन, पानीहरू खाँदैन, बाहिरको जङ्क फुडहरू खाएर बसेको छ हैन, अबेरसम्म बसिराखेको छ हैन, बिहान समयमा उठ्दैन, एक्सर्साइजहरू केही पनि छैन, योगदानहरू केही नभएको अवस्थामा हामीले ती कुराहरू गर भनेर हामीले एडभाइस गर्छौँ। हो भनेको के भन्दा काउन्सिलिङको पार्टमा हामी पर्फेक्ट छौँ। र प्रविधिको पार्टमा पनि हामीले के गर्छौँ भन्दा पहिला भनेको चाहिँ फिजिकल्ली बिरामीलाई हेर्छौँ। बिरामीलाई हेर्ने कन्डिसनमा एउटा पोटोस्कोपिक भन्छौँ हामी। पोटोस्कोप भनेको एउटा त्यो मेसिन राखेर मलद्वारबाटै हेर्न सक्ने अवस्था रहन्छ, मलद्वारको दायरासम्म हामीले हेर्छौँ, त्योभन्दा माथि ठुलो आन्द्रामा नि केही मात्रामा देख्न सकिन्छ। त्यो मेसिन राखेर हेरिसकेपछि हामीलाई कुनै किसिमका मलद्वारको समस्या होइन, यो चाहिँ ठुलो आन्द्राको समस्या हो कि भन्ने लाग्यो भने हामीले त्यसलाई कोलोनोस्कोपीको लागि रिफर गर्छौँ। किन भन्दा कोलोनोस्कोपी भनेको फरक अर्को प्रविधि हो।
अर्को प्रविधि हो, त्यो अझ के विस्तृत हुन्छ योभन्दा।
अब विस्तृत रूपमा माथि हामीले ठुलो आन्द्रासम्म हेर्नुपर्ने कन्डिसन हुन्छ, त्यो भएर हामीले फेरि कोलोनोस्कोपीमा पठाउँछौँ। कोलोनोस्कोपीहरू यिनीहरू सबै गरिसकेपछि हामीले डायग्नोसिस जब हाम्रो चाहिँ अब यो रोग हो भनेर जब फाइनल हुन्छ, फाइनल भइसकेपछि यदि औषधिले हुने रहेछ हामी उसलाई औषधि दिन्छौँ है, औषधि दिन्छौँ। आहार विहारको विषयमा सबै लिस्ट आउटै गरेर के खाने के नखाने सम्पूर्ण कुराहरू सिकाउँछौँ। योग ध्यानहरूको विषयमा पनि हामीले यो यो योगहरू गर्नुहोस्, यो यो आसनहरू गर्नुहोस् भनेर सम्पूर्ण कुराहरू हामीले सिकाइसकेपछि यदि उसलाई औषधिले हुने रहेछ हामी त्यसरी नै बिरामीलाई पठायौँ है। यदि औषधिले नहुने रहेछ भने हामीले आयुर्वेदको पाठबाट गर्ने क्षारकर्म है, आयुर्वेदको पाठबाट गर्ने क्षारसूत्र हैन लगायतका रेजर प्रविधिहरू पनि हामीले प्रयोग गरेर बिरामीलाई हामीले अपरेसन गर्नुपर्ने अवस्थामा पनि हामी क्षमतावान छौँ र सफल पनि हामी रिजल्ट दिन्छौँ।
पूर्ण निको हुन्छ
एकचोटिलाई जिम्मेवारी हाम्रो पूर्ण रूपमा निको बनाउने, तर पूर्ण रूपमा निको बनाएको कुरा जोगाउने जिम्मेवारी बिरामीकै हो।
भनेको बल्झिन सक्छ फेरि
बल्झिन सक्छ। किन? एउटा म सिम्पल कुरा भन्छु, हिजो भगवान्ले जन्मिँदा मलद्वार कस्तो दिएको थियो बिरामीलाई? भगवान्ले त राम्रो दिनुभयो नि, बिगारेको कसले हो?
आफैले हो।
आफैले हो। अहिलेको जिम्मेवारी मेरो होला, एकचोटि राम्रो बनाउने जिम्मेवारी मेरो हो नि, त्यसपछि जोगाउने जिम्मेवारी कसको रह्यो? बिरामीकै रह्यो नि। अघि मैले भने कारणको पहिचान गरिसकेर हामीले कारण हटाउनको लागि हामीले प्रेरित गरिरहेछौँ भने उसलाई कब्जियतको कारणले गर्दा पाइल्सको समस्या हो भने त फेरि पुनः गएर कब्जियत गरायो त होला 10 वर्षपछि होला, फेरि पाइल्सको समस्या त आउने भयो नि।
भयो।
हो, मान्छेलाई कतिसम्म भन्नुहुन्छ डाक्टर साहब मेरो एउटा 35 वर्षको मानिसलाई मैले उपचार गरिरहँदा बिरामीले मलाई भन्नुहुन्छ डाक्टर साहब मेरो 10 वर्ष ठिक हुन्छ भन्नुहुन्छ। हो, मैले भन्छु 10 वर्ष ठिक हुन्छ, म्याटर भएन, तर तिमीलाई आज तिमी 35 वर्षको छौ, तिमीलाई 10 वर्ष लामो लागेको छ भनेको 10 वर्षपछि तिमी 45 वर्षको हुन्छौ, 45 वर्षमा तिमीलाई फेरि मलद्वार राम्रो चाहिन्छ
त्यो त छँदै चाहियो, लाइफ टाइम चाहियो।
होइन? भनेको त लाइफ टाइमलाई चाहियो भने लाइफ टाइम बिरामी सुध्रिनुपर्छ कि पर्दैन? किन भन्दा कुनै पनि डाक्टरले मलद्वार फलाम ठोक्ने होइन कि, रिङ हाल्ने होइन कि, त्यहाँ भएकै एबनर्मल चिजलाई हटाएर नर्मल चिज त्यहीँ छड्ने हो। आज यहाँ घाउ छैन, फेरि म हजुर चक्कु चलाउँछु त यहाँ मेरो घाउ हुँदैन। सेम कन्डिसनमा यदि बिरामीले आफ्नो कारणलाई पहिचान गरेर उसले ती कारण हटाउन सक्दैन भने पुनः हुन सक्ने सम्भावना रहन्छ।
मान्छेले आफ्नो मलद्वार आफै जोगाउने भने के, कसरी जोगाउने?
यसमा भनेको मलद्वार जोगाउनलाई ठुलो कुरा केही छैन। मैले सिम्पल भाषामा के भन्छु भन्दा तिनवटा कुरा जिन्दगीभरलाई याद गर्नुहोस्। यदि दिशा साह्रो छ अथवा हजुरलाई डिसेन्ट्री डायरिया छ भने ती कुराहरू हुन नदिनुहोस्। लामो समय टोयलेट नबस्नुहोस्, बल गरेर दिशा नगर्नुहोस्। मलद्वार यति यति कुराहरू गर्नुभयो भने कहिले पनि मलद्वार बिग्रिँदैन। यति तिनवटा फर्मुला जहिले पनि सम्झिनु पर्यो। म लामो समय टोयलेट बस्दिनँ, म बल गरेर दिशा गर्दिनँ, म दिशा साह्रो हुन दिँदिनँ। यति कुरा गर्न सक्यो भने मलद्वार आफैमा बिग्रिने अवस्था रहँदैन।
यसमा हाम्रो टोयलेटको संरचनाको कतिको रोल हुन्छ? जस्तो कमोड, त्यसपछि गएर चाहिँ नि के अरे अर्को के भन्छ प्यान, होइन?
प्यान। अब यसमा चाहिँ सबैभन्दा राम्रो चाहिँ प्यान नै हो।
भनेको टुक्रुक्क बस्दा।
टुक्रुक्क बसेर दिशा गर्दाखेरि त्यसमा भएको के भन्दा स्पिन्टरहरू खुल्नको लागि इजी हुन्छ, माथिको स्पिन्टर पनि माथि जुन किसिमले त्यसलाई पनि रिलिज गरिदिन्छ, आन्द्राको पोजिसनहरू सबै मिल्छ। त्यही कारणले गर्दा हामी जति मोडर्न हुँदै गयौँ नि होइन, मलाई याद आउँछ, मैले पढाइसकेको पनि 12 वर्ष भइसक्यो। मैले त्यो बेलामा मैले पढ्ने कन्डिसनमा नि के भन्थ्यो भन्दा यी रोगहरू त विलासी लाइफ जिउने मान्छेहरूलाई हुने रोग हो भनेर पढेको हो नि त मैले।
भनेको मोडर्न टोयलेटमा बस्ने, एक्सर्साइज नगर्ने होइन, मन लागेको चिज बजारका चिज मजाले किनेर खान सक्ने, पैसा भएका होइन, अनि कन्टिन्युस एक ठाउँमा बसिरहने, काम नगर्ने।
म एकदम 100% होइन, खाने पैसा भएका मान्छेहरू होइन बसिरहने होइन, होइन भन्नाले पुँजीपति मान्छेहरूलाई हुने रोग भनिन्थ्यो एक प्रकारले। अहिलेको कन्डिसन के भयो? अहिले घर घरमा कम्फर्ट हो, प्यान बिर्सियो, प्यान भनेपछि मान्छेलाई इरिटेट भइसक्छ। अहिले बच्चाहरू कति बच्चा छ प्यानमा दिशै गरिदिँदैन, उसले रोकेर
बच्चालाई त सानैदेखि त्यो सानोवाला प्यान ल्याएर त्यसमा गराउने बानी छ फेरि।
त्यसमा गराएर उसले रोकेर बरु घर आएर फेरि ऊ बरु प्यानमा बस्छ, ए सरी कम्बोर्डमा बस्छ, तर उसले प्यानमा टोयलेट गर्दैन होइन।
कम्मर बस्छ।
अब हामी नै कस्तो भयो सोचौँ न होइन। अब त्यो यी कन्डिसन भएको कारणले गर्दा हामीले जति विलासी लाइफ जिउन खोज्यौँ नि, यी कुराहरूले जस्तो के भन्दा हामीलाई अहिले हरेक कुरा फास्ट चाहिएको छ, खाना फास्ट परेको छ, हामीलाई प्रगति फास्ट चाहिएको छ, सोचेको कुरा आजको भोलि चाहिएको छ। यो कुराहरूले गर्दा रोग पनि त्यसरी नै फास्ट नै बढेको छ क्या। नत्र भने 40 वर्षमा हुने समस्या अहिले 20 वर्षमा एउटा एक्सपेक्ट नै हुँदैन कि बिरामीले मलाई भनिरहँदा यो लेभलको छ भन्ने चाहिँ जति बेला मैले हेर्छु नि म आफै सक हुन्छु कि कहिलेकाहीँ चाहिँ त्यस्तो
भनेको त्यस्तो कुनै उदाहरण छ यो कुनै बिरामीको नाम नलिकन भन्न पऱ्यो भने?
होइन। मजाले यस्तो छ, मैले एउटा एकदमै सम्झिने एउटा के छ भन्दा यो चाहिँ चेक जाँच नगरिकन हामी औषधि खाने कन्डिसनको कुराहरू गर्दैछु। एकजना अछामको भाइ हुनुहुन्थ्यो होइन, उमेर त्यही 22-23 वर्षको भाइ हो है। अनि त्यसपछि बुवा, उसको बुवा आर्मी हेटौँडामा हुने होइन, मेरोमा आर्मीहरू अलिक बढी आउने होइन। त्यो भइसकेपछि उहाँलाई कसैले भनेछ होइन, त्यहाँ गएको मेदान्तमा राम्रो छ भन्ने कन्डिसन भयो। अनि उहाँको बुवाले मेरो अनलाइनमा कुरा भयो बुवाको र मेरो, उहाँको उसको बाबुको बुवाको र अनि बाबुले यस्तो यस्तो भन्छ, रगत जान्छ, दिशा गरेपछि मासु बाहिर आउँछ, धकेल्नुपर्छ भनेर भन्छ बाबुले भन्नुभयो। ओके, अब मेरो त सामान्य उमेर कति 23 वर्ष होइन। सो सोचेँ मैले अब 23 वर्षको बच्चालाई एक त मलाई दुईवटा कुरा मेरो दिमागमा आएको थियो। एउटा ग्रामीण भेगको बच्चाहरूमा अधिकांशमा रेक्टल प्रोल्याप्स भनेको बेर्नो झर्ने समस्याहरू देखिन्छ कि ठुलो आन्द्रा झर्ने समस्या है, ठुलो आन्द्रा झर्ने समस्यामा पनि धकेल्नुपर्ने अवस्था हुन्छ। एक त्यो हो कि अथवा भएन भने थर्ड ग्रेड पाइल्स होला भन्ने सोचेको थिएँ। अनि त्यो भइसकेपछि अनि बुवाले समय निकाल्नुभयो, उताबाट बच्चा बोलाउनु भयो, बुवा हेटौँडाबाट आउनुभयो, मेरो ओपिडीमा लिएर आउनुभयो। अनि अब रगत जान्छ भन्नुभयो, ल ठिक छ भने हिस्ट्री लिएँ। जब मैले हेरेँ त्यो बच्चाको चाहिँ क्यान्सर देखियो होइन।
के कारण रहेछ खास त्यो चाहिँ?
अनि अब त्यस्तै अर्को प्रसङ्ग नै मैले जोड्दैछु। अर्को प्रसङ्ग यो हाम्रो यहीँ पाटनको एकजना त्यही 30-32 वर्षको फिमेल हुनुहुन्थ्यो। फिमेल भइसकेपछि अनि उहाँ आउनुभयो, उहाँको हिस्ट्री नै पोल्ने कि जस्ट मेरो पोल्छ डाक्टर साहब होइन, पोल्छ भन्नुभयो। यसरी नै अब कुरा गर्ने 2-3 ठाउँबाट औषधिहरू खानुभयो। खाइसकेपछि अनि मैले कसलाई राम्रो गराएको उहाँलाई पठाउनु भयो होइन, उहाँकै छिमेकीले मलाई पठाउनु भएको थियो। अनि पठाइसकेपछि अनि मैले हेरेँ, जब मैले औँला राखेँ, औँला राख्दा बित्तिकै मलाई फिल भयो कि यो चाहिँ राम्रो सङ्केत होइन होइन भने मैले कोलोनोस्कोपी गर्न पठाएँ होइन। कोलोनोस्कोपी गर्न पठाउने कन्डिसनमा उहाँको पनि क्यान्सर देखियो। अझ अर्को घटना म भन्छु, एकजना हेटौँडाको दिदी हुनुहुन्थ्यो। हेटौँडाको दिदीको कस्तो भन्दा उहाँको हिस्ट्री भनेको उहाँले मलाई चाहिँ डाक्टर साहब मलाई दिनमा 20 चोटि टोयलेट हुन्छ, 20 चोटि 30 चोटि जान्छु म भन्नुभयो होइन। मैले गर्दा भनेको के भन्दा सोचेँ टोयलेटकै मात्र समस्या होला। अनि यी कुराहरू भइसकेपछि अनि मैले हेरेँ, हेर्दा उहाँको क्यान्सर छ है, क्यान्सर छ। क्यान्सर भइसकेपछि अनि मैले सिधै म कसैलाई नै क्यान्सर छ म सुरुमा भन्दिनँ, किन भन्दा कहिलेकाहीँ नहुन पनि सक्छ, अरू सङ्क्रमणहरूलाई पनि एउटा मिल्दोजुल्दो हुन्छ नि त होइन।
अरू जाँचहरू आवश्यक हुन्छन्।
त्यो हुँदा 100% म सबैलाई हजुरको क्यान्सर नै छ म भन्दिनँ कि पहिला यो इन्भेस्टिगेसनहरू गरौँ, यसबाट के देखिन्छ अनि म हजुरहरूलाई त्यही अनुसार म बताउँछु है भन्छु म सबै बिरामीहरूलाई होइन। अनि त्यो भइसकेपछि उहाँले डाक्टर साहब त्यस्तो नराम्रो रोग त छैन नि, मलाई बारम्बार यो क्वेसन गरिराख्नु भएको छ कि। अनि अब त्यो कुरा त दिदी अहिले मैले भन्नु मिल्दैन, किन म छैन भन्न पनि सक्दिनँ, किन फेरि भोलि छ आफैले भन्नुपर्छ, यदि रहेछ भने त फेरि छ आफूले भन्नुपर्छ। अनि हिजो छैन भन्नुभयो आज छ भन्नुभयो भन्दा राम्रो देखिँदैन। त्यही भएर मैले के भन्दा पहिला कोलोनोस्कोपी गरौँ, यो रिपोर्टले जे भन्छ म हजुरलाई त्यही अनुसार बुझाइदिन्छु होइन भने। अनि होइन डाक्टर साहब कोलोनोस्कोपी गर्नै पर्छ र, उहाँको फेरि त्यो छ कि होइन। उहाँले के भन्दाखेरि चाहिँ उहाँले के भन्नुभन्दा अरू केही पनि नगरौँ, मलाई कोलोनोस्कोपीहरू यिनीहरू केही पनि गर्नु पर्छ, यो दिशा बढी जाने छ, यो दिशालाई चाहिँ रोकिदिनुहोस् हजुरले, मलाई अरू केही पनि गर्नु पर्दैन। अनि मैले भने हुँदैन दिदी, म हजुरलाई 1 रुपियाँको औषधि दिनेवालै छैन, किन भन्दा उहाँले अलरेडी 5-7 ठाउँमा यस्तै तरिकाले अलरेडी औषधि खाइराख्नु भएको छ कि। अनि त्यो भइसकेपछि रिपोर्ट त छ, उहाँको फाइल त छ मसँग, अनि हेरेँ मैले, अनि त्यो भइसकेपछि मैले यत्तिकै के अरे कोलोनोस्कोपी गर्नुहोस्, यो ठाउँ जानुहोस् होइन, कोलोनोस्कोपीको रिपोर्ट आउँछ नि हामी सल्लाह गर्छौँ होइन भने, किन मेरो लागि म भनेर आउनु भएको छ, मैले त यति डायग्नोसिस त मेरो गर्नुपर्छ, मेरो धर्म नै यही हो, रोगको पहिचान त मैले गर्नै पर्छ, मलाई गर्नु नै छ। त्यो भइसकेपछि अनि मैले अनि एकछिनपछि उहाँको बुढा आउनुभयो, अनि बुढा आएर भन्नुभयो, डाक्टर साहब कोलोनोस्कोपी त पहिल्यै भएको छ भन्नु, खै कोलोनोस्कोपी ल्याउनुहोस् भने, बायोप्सी पहिल्यै भएको छ भन्नुभयो, ल्याउनुहोस् भने, हेरेँ सिए छ, क्यान्सर छ त्यहाँ। मैले अनि बोलाएर भने कि हजुरहरूले मलाई विचार गर्न आउनुभयो हो, विचार गर्न आउनुभएको पनि ठिक छ, हजुरहरू पनि खुसी हुनुभयो, म पनि खुसी भएँ, मैले जे सोचेको थिएँ त्यो रहेछ भयो होइन, नत्र मैले औषधि दिन्थेँ हजुरलाई होइन। यदि होइन भने हजुरहरू किन हिँड्नु भएको छ त नि,
त्यसको उपचारै फरक हो।
अनि त्यसकै उपचारको लागि जानुहोस् न, अनि क्यान्सरको उपचार त मैले गर्छु भनेको छैन नि त, मैले कहीँ पनि भन्दिनँ, म क्यान्सरको उपचार म गर्छु नै भन्दिनँ, किन मैले बरु सम्बन्धित ठाउँ देखाइदिने हो, कहाँ जाने, कुन ठाउँ पाएक पर्छ होइन, बुटोलतिरबाट आएको बिरामीलाई कहाँ पाएक पर्ला होइन, वीरगन्जतिरबाट आएको बिरामीलाई कहाँ पाएक पर्ला, काठमाडौँकोलाई कहाँ पाएक पर्ला, मैले त डायग्नोसिस गरेर अब चाहिँ हजुर चाहिँ क्यान्सर रोग विशेषज्ञ जानु है भनेर पठाउने मेरो धर्म हो नि त होइन।
छैन।
हो त्यो भइसकेपछि मैले त त्यही नै गर्ने हो। अनि मैले भने यो नगर्नुहोस्, यो हजुरले आज गर्ने कन्डिसनमा आज त हजुरको आन्द्रामा मात्र छ होइन, रेडियोथेरापी गरेर होला अथवा बाइपास सर्जरी गरेर होला, तर यो फैलियो भने हजुरले के गर्नुहुन्छ? अहिले डराउनु भएको छ, भोलि पाठेघरमा गइदियो अरे, भोलि फोक्सोमा गइदियो अरे होइन, भोलि हजुरका अङ्ग बिगार्दै गयो भने त हजुरलाई बाँच्ने इच्छा त होला होइन। हो यी कन्डिसनले गर्दा अहिले भनेको अत्याधिक यस्ता हिस्ट्री त कति छन् कति छन्। मैले 18 वर्षको एकजना बहिनी होइन
भनेको रोग जाँच्ने डाक्टरलाई नै कोही जाँच्न आउँछन् त्यहाँ।
होइन होइन आउँछ मजाले, मलाई कतिसम्म गर्नुहुन्छ भन्दा बिरामीहरूले भन्नु न होइन, मजाले हिस्ट्री ल्याउँछु होइन, के छ कसो सबै हिस्ट्री भयो, अनि सुतायो, अनि सुताएपछि के हो यो हजुरको त अपरेसन गर्न क्या हो सोधे हुन्छ नि मैले पहिले, केही उपचार गर्नुभएको छ भने होइन गरेको छैन डाक्टर साहब भन्छ होइन। अनि त्यसपछि अनि हजुरको अपरेसन भयो पहिला भन, अँ हजुर थाहा पाउनु भयो डाक्टर साहब, अँ मेरो भयो होइन। अहिलेको कन्डिसन के छ भन्दा अहिले भनेको बिरामी नबुझेको होइन, बिरामीलाई अर्ध ज्ञान छ क्या होइन, किन भन्दा घर घरमा डाक्टर जस्तो छ क्या अहिले। मलाई यो रोग लाग्यो सपोज, मलाई थाइरोइड भयो भन्ने भने एउटाले यो खा ठिक हुन्छ, एउटाले यो खा ठिक हुन्छ, एउटाले यो खा ठिक हुन्छ, ती सबैका कुराहरूलाई मिश्रण गर्दा अनि शरीरलाई आफूले आफ्नो शरीरलाई एउटा ट्रायल गर्ने ठाउँ बनाएर अनि यति बिगार्नुहुन्छ नि, भोलि सरी हजुर अलि केही समय अगाडि आइदिएको भए हजुरलाई राम्रो गराउन सकिन्थ्यो कि, अब अलि गाह्रो हुने भयो है भन्ने अवस्था अहिले दिन प्रतिदिन बढ्दो छ। यो चाहिँ मलद्वारको कुराको लागि मात्र होइन, सम्पूर्ण कुराहरूमा, सम्पूर्ण रोगहरूमा अनलाइनबाट औषधि मगाउने खाने, गुगल हेरेर गुगलका डाक्टरसँग औषधि खाने, एआईका डाक्टरसँग औषधि खाने, यी कन्डिसनले गर्दा मैले हिजो मात्र एकजना बिरामी हेरेको छु, उसलाई सामान्य फिसर छ, मलद्वार च्यातिराखेको छ, अनि डाक्टर साहब कस्तो अलि औषधि खाएपछि मलाई गाह्रो भयो भने, अनि किन खाइस्, के खायो बाबु भन्यो, डाक्टर साहब मैले एन्टिबायोटिक सिफिक्जिम खाएँ, मैले ओडिनाजोल खाएँ, मेट्रोन खाएँ, यो खाएँ, ए बाबा म आफै सक भइरहेको छु, तिमीले खायौ किन? अनि पेट ढुस्स भयो त भयो अरे, अनि यो पेट ढुस्स भएको त फरक छ त औषधि त होइन। भनिसकेपछि अहिले के भन्दा आफै स्वयं नै डाक्टर भएर औषधिहरू खाइरहँदा अत्याधिक मात्रामा रोग बढ्ने समस्या। र अर्को कुरा हेर्नु न, अहिले औषधिको रेसिस्टेन्ट हेर्नु, अहिले यति एन्टिबायोटिकहरूको रेसिस्टेन्ट छ, किन आफै जाने हात थाप्ने, मलाई एमोक्सासिलिन दिनुहोस्, जानेका जति औषधि आफैले मागेर खाइदिने, भोलि ती औषधि चाहिने बेलामा ती औषधिले काम गरिदिँदैन। यी कन्डिसनले गर्दा झन् बिग्रिँदो अवस्था छ क्या।
यो तिनवटा रोग चाहिँ रोग लाग्ने त कारण यहाँले बताइ नै हाल्नुभयो। क्यान्सरसम्म पुग्दै गर्दाखेरिका प्रक्रिया के हुन्छन्? अरू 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 त्यसमा थप कारणहरूले चाहिँ जकड्या हुन्छन् कि त्यसलाई, अथवा त्यही चिज नै उपचार नगरेपछि अटोमेटिक क्यान्सर हुने हो कि
होइन, क्यान्सरको कुराहरूमा फरक छ, क्यान्सर हुने कारणहरू धेरै नै छन् होइन।
नै? त्यो रोग चाहिँ क्यान्सरमा परिणत हुनुमा
होइन, क्यान्सरमा हुने परिणत त सङ्क्रमणहरू बढ्दै जाने कन्डिसनमा लास्टमा हुने भनेकै क्यान्सर नै हो होइन।
उपचार।
अब एउटा कुरा के भन्दा हामीले हेर्दाखेरि जुनसुकै रोग पनि बिग्रियो भने लास्टमा क्यान्सरै हो, त्यो सम्बन्धी क्यान्सर हुन्छ होइन? भनेको समयमा उपचार नगरिरहँदा। र अर्को कुरा के छ भन्दा जब शरीरले इम्युन सिस्टम, जब शरीरको रोगसँग लड्न सक्ने होइन प्रतिरोधात्मक क्षमताहरू कमजोर हुँदै जाने कन्डिसनमा न अनि सबै रोगहरूले आक्रमण गर्दै जाने अवस्था त हो नि। भनेको त्यसको लागि पनि त सम्पूर्ण कुराहरू आहार विहारमै गएर अड्किन्छ कि। किन भन्दा हाम्रो शरीरको सम्पूर्ण अर्गानहरूलाई, हजुरको शरीरलाई सम्पूर्ण कुराहरूलाई पोषण तत्त्व दिने भनेको केले त? पेटले त हो, छालाले त हो, होइन? छाला घाममा देखिनु छैन, होइन? खानेकुरा राम्रो छैन, अनि कसरी चाहिँ अनि हाम्रो शरीरले चाहिँ इम्युन सिस्टम बढाएर चाहिँ अनि रोगसँग डिफेन्स गर्न सक्ने अवस्था रहन्छ त, होइन? त्यो कारणले गर्दा दिशा, पिसाब, पसिना, होइन, यिनीहरू कुराहरू प्रमुख, होइन? यी तिनवटा हुन् नि हाम्रो शरीर, इन्टरनल शरीरलाई सफा राख्ने भनेको। दिशा कब्जियत छ, 4 दिनमा म दिशा गर्छु। पिसाब म पानी खाँदिनँ, दिनमा त हाम्रो 2 लिटर पानी त खर्चै छ त। दिशा पिसाब पसिना, बोल्दा आँसु, होइन, इन्टरनल पसिनाहरू गइरहेको हुन्छन्, त्यसरी खर्च छ नि त, होइन? अब एक्सर्साइज छैन, पसिना कहाँबाट जाने? भनेपछि शरीर नुहाएर मात्र सफा हुने हो र बाहिरको छाला सफा होला नि त, भित्रका अर्गानहरू कसरी सफा हुन्छन् त नि? त्यो सफा गराउनलाई, सफा हुनलाई त त्यो अनुसारको हामीले गरेकै छैनौँ नि त। अनि त्यो भएपछि अहिलेको च्यालेन्ज भनेको यो ग्लोबल्ली नै, वर्ल्ड वाइज नै यो च्यालेन्ज हो नि त। नसर्ने रोगको विषयमा हेर्नु न, अहिले 40 वर्ष पार हुन पाएको छैन सुगर, थाइरोइड, होइन, प्रेसर, मुटुको समस्या, रगत पातलो गर्ने औषधि खाएको छु, किडनीमा समस्या देखियो, जन्डिस भइरहेछ, होइन? यी कुराहरू किन भइरहेछ त नि? हामीले भनेको चाहिँ आफ्नो शरीरको लागि के गरिरहेछ त नि? मैले अरू केही पनि भन्दैन, दिनमा 1 घन्टा आफ्नो लागि दिन सकिँदैन? यही शरीर होइन हाम्रो लक्ष्य पुरा गर्नलाई साथ दिने शरीर यही होइन। हामीले सोध्छौँ नि, मैले जे गरेँ नि हुन्छ, कसरी हुन्छ? एक दिन हजुरले राम्रो आफै अर्गनाइजर हुनुहुन्छ, एकदम ठुलो इभेन्टहरू हजुरले अर्गनाइज गर्नुभएको छ, हनन्ती ज्वरो आयो, उठेर पानी खान सक्ने क्षमता भयो भने त्यो कार्यक्रम हजुर सक्नुहुन्छ? हजुरको लक्ष्य पुरा गर्नको लागि यही शरीर होइन। आज फाइनल इक्जाम छ, बिहान उठ्दाखेरि वाल वाल्ती रगतको पुरा चिरा चिरा परेर बस्नै नसक्ने हुनुभयो,
कहाँ गएर बस्नु, कसरी इक्जाम दिनु?
कहाँ गएर कसरी बस्नु, होइन? यी कन्डिसन हुँदा जबसम्म हामीले शरीरलाई माया गर्दैनौँ नि, तबसम्म हामीलाई शरीरले माया गर्दैन। एउटा केही समय होला।
सरले अघि यो दिशा रोक्ने विषयमा तुरन्त मैले एउटा सानो कन्सर्न राखिहालेँ यसमा। केही मान्छेहरूको चाहिँ 2-3 दिनसम्म ग्यापमा चाहिँ दिशा नगर्ने, तर ग्यास चाहिँ अधिकतम गइरहने हुन्छ, ती मान्छेहरूमा पनि सम्भावना हुन्छ।
अब खासमा मेडिकल साइन्सले चाहिँ हजुरको
जस्तो उनीहरूको त पाचन प्रणाली राम्रो भयो भन्छन् होइन, त्यसरी ग्यास धेरै गयो भने दिशा कम गर्ने भन्ने हिसाबले होइन, यो पच्यो भन्छन् नि नर्मली हामीले पनि बुझ्दाखेरि होइन, ती मान्छेलाई नि हुन्छ।
खासमा मेडिकल साइन्सले 2 दिनसम्म दिशा नहुनु पनि कब्जियत भन्न मिल्दैन। तर यदि पेट फुल्छ, यदि दिशा साह्रो आउँछ, मलद्वारमा पास गर्दा, दिशा पास गर्दा मलद्वारलाई दुखाइरहेको छ, मानिसलाई फ्रेसनेस भएको छैन र बल गरेर दिशा गर्नुपर्ने अवस्था छ भने त्यो कब्जियत हो। र एउटा कुरा के बुझ्नुहोस् भन्दा ग्यास त उत्पन्न नहुनु राम्रो हो नि, होइन? उत्पन्न भएपछि त जान्छ हो। र अर्को कुरा के बुझ्नुहोस् भन्दा जस्तै हजुरलाई एउटा उदाहरण दिन्छु, हजुरकै कुरालाई जोडिरहँदा, राम्रो आज जमेको दही, ताजा दही खाँदा केही हुन्छ? टेस्ट कति मिठो छ हो। जब त्यही दही 3 दिनपछि हेर्नुहोस् त ग्यास आएको छ, गनाएको छ, होइन, नजिक पनि पर्न मन नलाग्ने हुन्छ नि। सेम त्यही बुझ्नुहोस्, त्यो चिज समयमा जानुपर्ने थियो, समयमा जान सकेन, नगइसकेपछि त उसले गर्ने भनेको के हो त? ग्यास पैदा गर्ने नै हो नि। त्यो भएपछि त दुर्गन्धित त हुनै पर्यो त, होइन? त्यो भएर यदि हजुरले एउटा कुरा के विचार गर्नुभन्दा कब्जियत हुने मान्छेको ग्यास गयो भने अत्याधिक दुर्गन्धित हुन्छ, तर उसको ठुलो आन्द्रा छ र ठुलो आन्द्रामा स्टुल छैन, क्लियर छ र यदि ग्यास गएको छ भने त्यसको ग्यासमा दुर्गन्ध हुँदैन। त्यो कारणले गर्दा यदि कब्जियत छ र ग्यास गएको छ भने त्यसको अत्याधिकै दुर्गन्धित हुन्छ कि, होइन? भने ग्यास जानु आफैमा नराम्रो चाहिँ होइन, उत्पन्न भएको भित्र खाली ठाउँमा बस्ने जहाँ पनि ग्यास नै हो। जब आन्द्रा भरिँदै आउँछ त्यो कुराहरू निस्किँदै जानु पर्यो, कुरा बुझ्नु भने होइन? हाम्रो माथि पनि होइन, स्टोम्याकमा पनि त हाम्रो खाली ठाउँमा त ग्यास बस्छ, ग्यास बस्छ। जब हामीले केही दिन्छौँ ढ्याउ आउँछ नि, भनेको त्यहाँ रिप्लेस भयो, हावा गयो, केही चिज आयो भनेपछि ठुलो आन्द्रामा पनि केही चिज बनिरहँदा त्यहाँ भएका ग्यासहरू किन जहाँ पनि खाली छ त्यहाँ हावा छ कि, होइन? जति खाली रहन्छ त्यहाँ हावा त बढ्ने नै भयो, होइन? जब भरिँदै आउँछ उसले त फेरि फाल्दै जानु पऱ्यो, होइन? त्यो हुने कन्डिसनमा ग्यास आउनु आफैमा नराम्रो चाहिँ होइन, तर दुर्गन्धित ग्यास छ भने चाहिँ त्यो व्यक्तिमा कब्जियत छ भन्ने बुझेको छ।
अब अघि यहाँले रोग जाँच्ने डाक्टरकै जाँच गर्ने बिरामीको बारेमा सुनाउनु भयो। म यो आजभोलि फेसबुकतिर अलि बढी नै देख्छु, यो तुरुन्तै उपचार, 100% ग्यारेन्टी उपचारको, तुरुन्तै रोग निको हुन्छ लगायतका यी कुराहरूलाई कति विश्वास गर्ने र उपचार ग्यारेन्टी दिन सकिन्छ यसमा?
अब सबैभन्दा ठुलो कुरा भनेको चाहिँ ग्यारेन्टी केही कुराको पनि हुँदैन। मैले प्रायः जसो बिरामीहरूलाई भन्छु, किन मेरै ग्यारेन्टी छैन, मेरो भोलि के हुन्छ। मैले अघि नै भने 10 वर्ष मैले हजुरलाई ग्यारेन्टी दिएको छु भने 10 वर्ष मै रहन्छु भन्ने ग्यारेन्टी के एउटा सुरुमा होइन। र अर्को कुरा भनेको एउटा जबसम्म बिरामी आफैमा होइन, आफैमा सजग हुँदैन तबसम्म ग्यारेन्टी यावत कुराहरू गरेर अर्थ पनि छैन कि। र यदि बिरामी आफूमा सजग भयो, हामीले काउन्सिलिङ राम्रो गऱ्यौँ र उसले हाम्रो भनेको मान्ने कुराहरू रह्यो भने उसलाई आउँदै आउँदैन, ऊ आफैले जोगा हो, त्यो मैले गरेको पनि होइन, बिरामीले आफैले जोगाउने हो है। र अर्को कुरा के छ भन्दा नभए फेरि आए फ्री अफ कस्टमा म उपचार गर्छु भन्छ नि होइन, फेरि आयो भने म हजुरलाई पैसै नलिकन उपचार गर्छु। यो कन्डिसनमा त दुःख पाउने कसले हो र?
बिरामीले
बिरामीले हो। सुई हान्ने कसको शरीरमा हो? बिरामीकै शरीरमा हो होइन। चिर्ने कसको शरीर हो?
उसकै।
बिरामीकै शरीर हो। पीडा भोग्ने नै उसले हो होइन। त्यो भइसकेपछि चाहिँ सबैभन्दा बुद्धिमानी बिरामीले के भन्छ भन्दा डाक्टर साहब एकचोटि राम्रो बनाइदिनु म जोगाउँछु भन्छ। हिजो मलाई अज्ञानता भयो, ज्ञान नभएर मैले मेरो शरीर बिगारेँ, अब म मेरो शरीरलाई बिग्रिन दिँदिनँ भनेर जब उसले गर्छ त्यो बिरामीलाई कहिल्यै पनि आउँदैन। त्यसको लागि त हामी पनि सपोर्ट गर्छौँ त, बेला बेलामा आउँछ, चेक जाँच गर्छ होइन। अब यी कुराहरूमा जब मैले भने उसको पेटै ठिक छैन भने अग्निको उपचार गरौँ, पेटलाई राम्रो बनाइदिउँ न। पेट राम्रो हुँदा बित्तिकै मलद्वारको समस्या आएन। मेन कारणै पेट हो त। पेट बिग्रेको छ, 100% ग्यारेन्टी भनेको छ, गएको छ, गरेको छ, फेरि 2 वर्षपछि फेरि अर्को ठाउँमा कुदिसक्यो, पेट ठिक बनाउनु नै छैन होइन। अर्को कुराहरू मैले के भन्छु भन्दा जबसम्म एज अ डक्टरले पनि यी कुराहरू जस्तै ग्यारेन्टी भनेर मैले चाहिँ भन्नु हुँदैन कि, हजुरलाई कहिल्यै आउँदैन भन्नु हुँदैन कि। बिरामीलाई त एउटा के हुन्छ भन्दा बिचरा ऊ त अज्ञानता छ नि त, अज्ञान हो नि त ऊ त होइन, अज्ञानी भएर नै हामीसँग आइरहेको हुन्छ। उसले के भन्नु पऱ्यो भन्दाखेरि डाक्टरले एकचोटिलाई मैले राम्रो बनाइदिएँ, अब यी कुराहरूमा हजुर सजग रहेर जोगाउनुलाई नजोगाए आउन सक्छ भनेर एकचोटि भनिदियो भने बिरामीको मनमा के हुन्छ, ओहो मैले लापरवाही गर्नु हुँदैन है, मलाई फेरि हुनसक्छ होइन। मलाई नै मेरै आउने बिरामीले भन्नुहुन्छ डाक्टर साहब मैले त्यहाँ अपरेसन गरेँ, मेरो फेरि समस्या हो, किन आयो समस्या? खानामा केयर गर्नु भएन, आफ्नो हेरचाह गर्नु भएन हजुरले? होइन नि, मैले डाक्टरलाई सोधेको जे खाए नि हुन्छ जे गरे नि हुन्छ भन्नुभयो, मैले गर्ने के? यो पनि त एउटा डक्टरको पनि कमजोरी हो नि त होइन। र अर्को कुरा कस्तो छ भन्दा प्रपरली डायग्नोसिस नगरिकन ट्रिटमेन्ट हुँदा पनि कहिलेकाहीँ यी समस्याहरू देखा पर्छन्। त्यही भएर 100% ग्यारेन्टी भनेको आफ्नो शरीरको ग्यारेन्टी आफै लिने हो होइन। मैले मेरो विषय मैले बिरामी भन्छु, मैले खाइदिएर मैले गरिदिएर उनी भए म ग्यारेन्टी लिन्छु, होइन भने तिम्रो ग्यारेन्टी त के भने ती लाइफ टाइम तिमी र म सँगै बस्न पऱ्यो, मैले हेरिराख्नु पऱ्यो तिमीलाई, मैले दिएको खानु पऱ्यो, मैले भने बेला उठ्नु पऱ्यो, मैले जे भन्छु त्यो मान्नु पऱ्यो, ल मान्छौ त्यो भने यहीँ आऊ बस, तिम्रो ग्यारेन्टी म लिन्छु, होइन भने ग्यारेन्टी।
मैले त्यहाँ मात्रै खानु पऱ्यो।
र अर्को कुरा के छ भन्दा उपचार गरेर तुरुन्त अफिस जाने, दुख्दैन यावत कुराहरू भनिरहँदा यो कुराहरूले कस्तो हुन्छ भन्दा घाउलाई केयर पुग्दैन। हामीले सर्जरी जे गरे पनि, एबिसी जुनसुकै सर्जरी गरे पनि, सपोज यो पाइल्स मास छ, यो मलद्वार छ, हो, यो एबनर्मल हो, यहाँबाट फाल्यौँ, हो, यहाँबाट फालिसकेपछि त यहाँ त घाउ त बन्नु पऱ्यो नि, किनकि यो पनि जीवित छ, यो पनि जीवित छ। घाउ बनिसकेपछि यसलाई राम्रो केयर गर्न सकिएन भने घाउ इन्फेक्सन हुनसक्छ। अर्को कुरा हामी जति मुभमेन्ट गर्छौँ नि शरीर थाक्छ। शरीर थाक्नु भनेको सेल्स थाक्नु हो होइन। सेल्सहरू थाकिरहँदाखेरि हिलिङ भनेको घाउ ठिक हुने प्रक्रिया डिले हुन्छ, जति डिले हुन्छ फेरि यही घाउ इन्फेक्सन हुनसक्छ। भनेपछि शरीरलाई आराम दिन आवश्यक छ कि छैन? छ नि त होइन। यो कुराहरूले गर्दा किन भन्दा सङ्क्रमणबाट बस्नलाई, र अर्को कुरा घरभन्दा बाहिर गयो भने फेरि सबै कुराहरू भने जस्तो खान नपाइएला, र भोलिपल्ट फेरि दिशा साह्रो आयो, दिशा साह्रो आयो भने बल्ल तल्ल भरिँदै गरे घाउ फेरि चिरा पऱ्यो, फेरि रगत गयो दुख्यो, कसलाई दुःख? बिरामीलाई पनि दुःख। त्यही भएर 10-15 दिन मजाले आराम गरेर उपचार गर्ने समय निकालेर उपचार गर्नुभयो भने चाहिँ छिटो ठिक पनि भयो, सङ्क्रमण हुने अवस्था पनि रहेन, हैन। आजको भोलि यो गरेर जे गरे नि हुन्छ, ती कुराहरूको भ्रममा लागेर बिरामीहरूले धेरै दुःख पाएको अवस्था चाहिँ मैले देख्छु।
यो त रोग लागेपछि उपचार पछाडि अपनाउनु पर्ने सजगताका कुरा भए। अगाडि पनि पत्ता लगाउनको लागि पनि सङ्क्रमण भएको छ कि छैन भनेर रेगुलर चेकअप आवश्यक हुन्छ अथवा कति कति समयमा चाहिँ ती चेकअपहरू गर्नुपर्छ हामीले?
होइन, मलद्वारको विषयमा अब सुरुमा त नर्मल्ली मलद्वार आफैमा देखिँदैन, एउटा अट्कल गर्ने कुरा हो। दिशा धुँदा मलद्वार फुले जस्तो लाग्ने अथवा कुनै किसिमका सङ्क्रमणहरू देखा पर्यो भने चाहिँ सामान्यतया पहिला गएर डक्टरलाई देखायो भने, अनि जस्तै अब ठुलो आन्द्राका समस्याहरू छन् भने बेला बेलामा कोलोनोस्कोपीहरू गर्ने कुराहरू भए, होइन, नत्र भने मलद्वारलाई त्यसरी रिपिटेडली देखाइराख्नुपर्ने अवस्था चाहिँ रहँदैन। कुनै शङ्का लाग्यो भने चाहिँ जानुपर्छ, होइन। शङ्का लाग्यो अथवा कसैको चाहिँ परिवारमा हिस्ट्री छ भने मलद्वार सम्बन्धी समस्या, अथवा 50 वर्ष क्रस भइसकेपछि एकचोटि अनिवार्य कोलोनोस्कोपी यति गर्नु गरियो भने हामीले चाहिँ मलद्वारमा जेनेटिक नै हुनसक्छ, होइन।
भनेको जेनेटिक पनि हुन्छ यो।
अब त्यो हुने कन्डिसनमा मलद्वारमा अथवा ठुलो आन्द्रामा समस्याहरू नआउने अवस्था चाहिँ रहन्छ, होइन, त्यसलाई जोगाउनको लागि। र अर्को कुरा भनेको मेन त कारण नै भनेको दिशा साह्रो आउन नदिने, लामो समय टोयलेट नबस्ने, बल नगर्ने दिशा गर्ने कन्डिसनमा खानपान, आहार र विहार, होइन।
मुख्य भने चाहिँ खानपान नै रह्यो, आहार विहार।
विहार भनेको व्यायामहरू, एक्सर्साइजहरू, योगाहरू गर्ने भने आहार भनेको खानपानको कुराहरू रहन्छ।
अन्तिममा यहाँहरूको यहाँ यो हेर्ने सिधा कुरा हेरिरहने बिरामी त नभनौँ, दर्शकहरूलाई मलद्वारको सुरक्षा भनौँ न, होइन, सुरक्षाको लागि यहाँका केही टिप?
विशेष गरेर जस्तै कहिलेकाहीँ यत्तिकै पनि कहिलेकाहीँ सामान्यतया मलद्वारमा कुनै दुःख पीडा भयो भने पानी उमाल्नुहोस्, यो हातले छाम्नुहोस्, मन्द तातो भएपछि मलद्वार डुबाएर बस्दिनु होला, हो। यो गरिसकेपछि दुखाइ पोलाइ छ भने सामान्यतया नरिवलको तेलहरू लगाउन पनि सकिन्छ, अथवा शुद्ध गाईको घिउमा बेसार दलेर फेरि मलद्वारमा लगाउँदा पनि त्यसले हजुरहरूलाई फाइदाजनक गर्छ। यदि हजुरहरूको खानपानहरू राम्रो छैन भने हजुरहरूले मुख्यतया प्रशस्त मात्रामा पानी पिइदिनुहोस्, हरियो सागसब्जी हजुरहरू मजाले गलाएर खाने, खाजामा गहुँ जौको परिकारहरूको सेवन गर्ने, होइन। जस्तै फलफुलहरूमा स्याउ, गाजर, मुला, अङ्गुर, मेवाहरू, सुन्तला, कागतीहरू मजाले खान मिल्छ, होइन, जसले गर्दा फाइबरयुक्त खानेकुराहरू खाउँ, होइन। र त्यस्तै के भन्दा जस्तै बिहान उठ्दा के खाउँ भन्ने हुन्छ, घरमै बनाएर, होइन, मकै, भटमास, होइन, अब जौहरू, चामल सबै राखेर सातु जस्तो बनाउने, त्यो सातु खाना आफूले त्यो सातु खानुभन्दा आधी घन्टा अगाडि भिजायो, फेरि त्यो पछि खाने बेलामा फेरि पानी थपेर फिटेर बिहानको ब्रेकफास्टहरू खान पनि, अथवा कहीँ गइयो भने पनि ती कुराहरू लिएर जाँदा खानलाई राम्रो भयो, होइन। र अर्को कुरा भनेको जस्तै अत्याधिक मात्रामा मद्यपानहरू, धुम्रपान, होइन, कुनै पनि त्यस्ता कुराहरू लिनुहुन्छ भने ती कुराहरू छोड्नुहोस्। मासुजन्य कुराहरू बेलुका कहिल्यै पनि नखानुहोस्, बिहान दिउँसो खाँदा मजाले पकाएर सिटी हानेर खाउँ, त्यसले बिगार गर्दैन। रोस सेकुवाहरू यी कुराहरूबाट टाढै बसौँ, होइन। जस्तै अहिले भनेको जस्तै कफीको अत्याधिक सेवन हुन्छ, कफी नखाउँ यदि कब्जियतको समस्या छ भने। कोल्ड ड्रिङ्क्सहरू एकदमै कम गरौँ, ड्राई फ्राई तारेर भुटेर नखाउँ, मैदाजन्य परिकारहरूको एकदमै कम सेवन गरौँ, होइन, जसले गर्दा दिशा साह्रो हुन नपाओस्, होइन। अदुवा मरिचहरू जसले शरीरलाई गर्मी गराउँछ ती कुराहरू कम सेवन गरौँ, होइन, जसले गर्दा हजुरहरूको शरीरलाई शीतलता होस् अथवा हाइड्रेट राखौँ, डिहाइड्रेट हुन नदिउँ। बेलुका समयमा सुतौँ, बिहान समयमा उठौँ र व्यायाम, होइन, एक्सर्साइजहरू, योगाहरू दिनमा 1 घन्टा, 24 घन्टामा 1 घन्टा आफ्नो शरीरका लागि समय छुट्याएर दिनमा 3 किलोमिटर कुदौँ, योग व्यायामहरू गरौँ। यो भयो भने हजुरहरूको पेट बिग्रिँदैन। जब हजुरहरूको पेट बिग्रिँदैन हजुरहरूको नसर्ने रोग कुनै पनि लाग्दैन। पाइल्स फिसर फिस्टुलाको लागि मात्र होइन कि पेट राम्रो राख्नु भनेको नसर्ने रोग हजुर कुनै पनि लाग्दैन। त्यही कारणले गर्दा यो सबै सम्पूर्णलाई मैले यही जानकारी दिन चाहन्छु।
हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
सिधा कुरालाई पनि धेरै धन्यवाद, हजुरहरूले बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्न दिनुभयो, सम्पूर्ण टिमलाई धन्यवाद।